म दिवाकर सिंह। आज चाहिँ भर्बल क्लासिफिकेसनको चाहिँ भिडियो ल्याएर आइरहेको छु मैले। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर कमेन्ट चाहिँ हान्नुहोला। बेलमा थिचेर चाहिँ अल बटनमा क्लिक गर्न सक्नुहुन्छ यदि राम्रो लाग्यो भने। र आगामी दिनहरूमा पनि यस्तै भर्बल क्लासिफिकेसनदेखि लिएर आइक्यूको सम्पूर्ण नोटदेखि लिएर भिडियोहरू म ल्याउँदै आउनेछु। तपाईँहरूले साथ सहयोग सपोर्ट मात्रै गरिदिनु होला भन्दै आजको चाहिँ हाम्रो क्लास रहेको छ भर्बल क्लासिफिकेसनको डे 2। हिजो मैले भर्बल क्लासिफिकेसनको गोल्डेन रुल चाहिँ देखाइसकेको छु तपाईँहरूलाई। अब त्यो चाहिँ नेक्स्ट भिडियोमा गएर हिजोको भिडियोमा हेर्नुहोला। त्यस्तै गरी आज हामी क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ, जसमा पहिलो क्वेसन त क्वेसनमा चाहिँ यसरी आउँछ तपाईँलाई, यो खरिदार, नासु र अधिकृत तिनटैमा आउँछ। तपाईँहरूलाई प्रदेश, तपाईँहरू चाहिँ गएर त्यसै गरी सङ्घ सबैमा चाहिँ तपाईँहरूलाई आउँछ यो क्वेसन। यसरी आउँछ क्वेसन, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो भनेर क्वेसनमा चाहिँ तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो भनेर आउँछ। जस्तै अब तपाईँलाई एक नम्बरमा मैले अहिले के राखेको छु भने के जी ख टी। ए नम्बरमा के छ, बीमा जी छ, सीमा ख छ भने डीमा टी छ। यिनीहरूमध्ये राइट एन्सर कुन हो त? भर्बल क्लासिफिकेसनभित्र पर्ने त्यो भर्बल क्लासिफिकेसनको क्राइटेरियालाई पुरा गर्ने कुन हो त भने हामीले हेर्दाखेरि यो चाहिँ इङ्ग्लिसको यो के हो भने यो जी हो। यो चाहिँ तपाईँहरूको चाहिँ नि के चाहिँ ख भयो भने यो चाहिँ टी हो। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ के भयो त? सी भयो अथवा ख भयो। किन? किनकि यो चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि नेपाली वर्णानुक्रम हो अथवा यसलाई चाहिँ हामी के भन्छौँ वर्णानुक्रम भने यो चाहिँ इङ्ग्लिस अल्फाबेटहरू हुन्। त्यही भएर हामी अब यस्तै गरी दुई नम्बरमा चाहिँ काका, काकी, त्यसै गरी तपाईँहरूको चाहिँ फुपू, फुपाजु र हाम्रो यी नम्बरमा चाहिँ मामा। यसमा चाहिँ कुन फरक होला साथीहरू? कमेन्ट पनि गर्नुहोला। जस्तै यसमा काका, काकी, फुपू, फुपाजु र मामा रहेको छ। यसमा चाहिँ तपाईँहरूको काकाको जस्तै काकी भयो, काका चाहिँ पुरुष भयो भने काकी महिला, त्यसैको स्त्रीलिङ्ग र पुल्लिङ्ग दुइटै छ। यसमा पनि फुपूको फुपाजु हुनुहुन्छ, तर यता चाहिँ हाम्रो के छ त मामाको माइजू हुनुहुन्न। त्यही भएर यसको करेक्ट एन्सर के भयो त? ई भयो। त्यसै गरी अर्को क्वेसन चाहिँ तपाईँहरूलाई म दिन गइरहेको छु, ट्रक र रेल। यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला साथीहरू। यो चाहिँ यसको राइट एन्सर के हो? अनि यसको चाहिँ मेरो युट्युब च्यानल रहेको छ चाहिँ तपाईँहरूलाई आइक्यू मास्टर जोन रहेको छ। त्यसै गरी फेसबुक आइडी चाहिँ दिवाकर सिंह रहेको छ। तपाईँहरूले गएर फेसबुक आइडीमा पनि फलो गर्नुहोला र मास्टर जोन, आइक्यू मास्टर जोनलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसको एन्सर पनि कमेन्ट गर्नुहोला साथीहरू। यसको एन्सर सहित म भोलि पुनः अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई यसको एन्सर सहित ल्याउनेछु। यो तपाईँहरूको होमवर्क भएको छ। घोडा, बस, ट्रक र रेलमध्ये कुन चाहिँ मिल्दैन त्यो चाहिँ पत्ता लगाउनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। Thank you very much.